मजाको दामी बनाइरहेको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ बिबिक्यू खाने, यहाँ क्याम्पिङ गर्ने, यहाँ आफ्नो आफ्नै छ है। यहाँनिर आफ्नै आफ्नै खानेकुरा बनाइरहेको छ, आफ्नै आफ्नै पार्टी चल्दैछ। हेर्नु न, त्यो चाय खानु आउनुहोस् तपाईँहरू पनि क्याम्पिङमा है, यस्तो जाडो मौसममा। माथि डाँडाबाट यो चाहिँ माथि टपमा रहेछ नि त, त्यही भएर यहाँनिर चिसो, छिटो चिसो हुने के त्यस्तो हुने। चाहिँ टमाटर खोर्सानीहरू पोलाइ हुँदैछ। यो चाहिँ अचारको लागि हो है।
अर्णवको स्कुलबाट त।
Hello everybody, namaste, welcome back again with a brand new video. आज चाहिँ हामी यहाँ हाइकिङमा आइरहेका छौँ है, फ्याङलिङको डाँडातिर। सो अब हाम्रो यहाँ सामानहरू छ, दिदीहरू, अनि यहाँ नानीहरू पनि छ। हेलो भन।
Hello.
Hello everybody.
Hello everybody. Hello guys.
Where are we? We are going for a camping. Hello guys भन छिटो।
Hello guys. Hello guys.
Oh, okay, let's go. Let's go. Let's go. र गाइस, अब हाम्रो चाहिँ यहाँ सामानहरू यति धेरै सामान छ हो, अब सामान बोकिकन जानुपर्छ है। सो गाइस, हामी क्याम्पिङको ठाउँमा आइपुगिसक्यौँ है। यहाँनिर ठाउँै नपाएर अब यहाँ पनि यस्तो मजाको दामी बनाइरहेको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ बिबिक्यू खाने, यहाँ क्याम्पिङ गर्ने, यहाँ आफ्नो आफ्नै छ है। यहाँनिर आफ्नै आफ्नै खानेकुरा बनाइरहेको छ, आफ्नै आफ्नै पार्टी चल्दैछ। हेर्नु न टेन्टहरू, कस्तो दामी टेन्टहरू। सो गाइस, अब हाम्रो यहाँ टेन्टहरू लागिसक्यो है। अनि अब यहाँनिर
नुन सिलिन्डर बरु बच्यो भने
अन्डा बनाउनु हुँदैछ। यति टाइम लाग्यो, तर पनि अब अन्डा, ब्रेड है। अनि यहाँ चाहिँ मासुहरू पोलेर खाने यहाँनिर।
के अरे आनोको
यस्तो छ है। अब हाम्रो क्याम्पिङ स्टार्ट भयो।
स्टार्टिङ अन्डाबाट।
हजुर, स्टार्टिङ अन्डाबाट। सो गाइस, अब यहाँ चाहिँ पोर्कको बार्बिक्यू स्टार्ट भइसक्यो है। यहाँनिर दिदीहरूले पोल्नु हुँदैछ। सो अब हामी चाहिँ यहाँ चिया पनि पकाउनु हुँदैछ। अब चिया खान आँटेको है। यस्तो रातो राति राति हुँदो चिया खाने अब है। हाम्रो टेन्टहरू सबै लागिसक्यो यहाँनिर।
चिनी बढी भयो जस्तो लाग्यो।
कति धेरै टेन्ट लागिसक्यो। अब यहाँ चिया खाने है। चिया, दाल पनि पाक्दैछ।
चस्तिराको त खुल्दैन।
अचार, आलुको झोल, साग है, अनि पोर्क। सबैजना दिदीहरूले खान स्टार्ट गर्नुभएको छ।
यो काटेको।
यहाँनिर आगो बल्दैछ है, राति हुँदो। Hello everybody, good morning है। आज चाहिँ नेक्स्ट डे हो। अनि भर्खर यहाँ टेन्टबाट हामी अब सुतेर उठेको। अनि बिहान चाहिँ यस्तो वेदर भइरहेको छ, यस्तो जाडो जाडो थियो। बेलुका पनि हल्का सिमसिम पानी पर्दै थियो, एकदमै सुत्नु पनि मजा आएको के गाइस। अनि यो चाहिँ हाम्रो टेन्ट हो है। तपाईँलाई म टेन्ट देखाउँछु है। सो गाइस, यो चाहिँ हाम्रो टेन्ट थियो है यहाँनिर। यो चाहिँ यहाँ सबै अब हाम्रो पार्टीहरूको, हाम्रो ग्रुपहरूको थियो यहाँनिर दिदीहरू। अनि टेन्टभित्र चाहिँ यस्तो छ है। यस्तोमा चाहिँ अब हामी सुतेको हो गाइस। मजा आयो आज, जे होस्। र अब वेकअप गरेको है, यस्तो छ। ए गाइस, बिहानको नजारा चाहिँ यस्तो छ है। उहीँ तल तल पनि टेन्ट बालेर बसेछ मान्छेहरू। अनि अब हामी चाहिँ यहाँ मुख धुन आएको। बस क्याम्पिङमा बस्यौँ न। सो गाइस, अब यहाँ दिदीहरूले यहाँ नास्ताहरू पनि बनाइसक्नुभयो है। अझै ब्रेडहरू बनाउनु बाँकी छ। यो चाहिँ नानीहरूको लागि थियो। अनि यहाँनिर पनि आगो बाल्नु हुँदैछ है। आज अब हाम्रो यस्तै छ है everybody. Okay guys, now let's cook chai, okay? Chai, chai, chai.
र हाम्रो बहिनीको यहाँ भ्लग हुँदैछ, पुरा भ्लग।
थाहा छैन यत्तिकै। लङ हालिदिउँ।
त्यहाँ
Black pepper. Making tea in camping है। Black pepper. हर उयो थियो नि long black pepper. Black pepper crush गर्ने पनि भएन। Just let's do like this है।
पहाडमा त त्यस्तो होइन, आज त के अरे हुस्सु लाग्छ भनेको लाग्थ्यो क्या मलाई।
चपबोर्ड खोज्नु है, चपबोर्ड। लिनुहोस्।
मेरो माइत माइतै उनी
चिनी त थोरै हाल्दैछु है,
हावा चल्ने।
हाल्दैछ है। दुध चिनीले टेस्ट गरौँ है। I think it's okay. Not that much है, धेरै हाल्नु भएन। गरम गरम चाय खानु आउनुहोस् तपाईँहरू पनि क्याम्पिङमा है, यस्तो जाडो मौसममा।
के के सिकिएछ?
Not bad. क्याम्पिङमा त जे पनि मिठो लाग्ने है गाइस। सो गाइस, अब यहाँ चाहिँ ब्रेकफास्ट बनाउनु हुँदैछ। यहाँनिर दिदीहरूले ब्रेड है, मकाई अलरेडी पोलिसक्नुभयो। अनि यहाँनिर अर्को दिदीले चाहिँ अन्डा फ्राई गर्नु हुँदैछ है, ब्रेड एन्ड अन्डा। This is the camping style breakfast. यहाँ दाइले पनि मकै खानु हुँदैछ, मकै खानु हुँदैछ। चिया दिएँ मैले दाइलाई। ब्रेकफास्ट is ready है। यो चाहिँ ब्रेड, अन्डा अनि with butter. So let's start. So yummy. So guys, अब म तपाईँहरूलाई बिहानको नजारा देखाउँछु है। अहिले बज्यो 10:19 अनि बिहान पाखा चाहिँ कस्तो देख्दो रहेछ भनेर देखाइदिन्छु है तपाईँहरूलाई म हल्का है त। यस्तो छ हाम्रो यहाँ टेन्टहरू भनेर। यहाँ बिहान फेरि आउनु भएको छ मान्छेहरू आफ्नो टेन्ट लिएर होइन। यहाँ टेन्टै टेन्ट हो, एभ्रिवेयर is tent. बिहानको मर्निङको चाहिँ यस्तो छ भ्यू टेन्ट हाउसबाट। हामी चाहिँ बसेको यो माथिल्लो डाँडामा हो, यो चाहिँ तल्लो डाँडाको tent house. Tent house, so many tent here and there, there and here, so many tents है। कसैले भर्खर लगाउँदैछ, कसैले सकिसक्यो है। हामी चाहिँ पहिला चाहिँ फर्स्टमा चाहिँ हामी चाहिँ उता उतापट्टि बस्ने भनेर आएको थियौँ नि त, तर त्यहाँ जग्गै भएन, अनि त्यही भएर यता माथि गइकन बसेको है। हेर्नु न यहाँ कस्तो मजा मजाको टेन्टहरू छ है। माथि डाँडाबाट यो चाहिँ माथि टपमा रहेछ नि त, त्यही भएर यहाँनिर चिसो छिटो चिसो हुने के त्यस्तो हुने हुँदो रहेछ। हामी चाहिँ पहिला यहाँ बस्ने भनेर आएको थियो, तर भएन कि, यहाँनिर आएको थियौँ तर त्यहाँ भएन, अनि माथि गएर बसेको। अनि हेर्नु यस्तो डाँडा काँडा यहाँबाट चाहिँ यति नै देख्छ है। ल बिहानको नजारा चाहिँ यस्तो छ है। ल अब सी you guys एकछिनमा है। यहाँ त हेर्नु न डाँडै डाँडा, अब बाटो पनि राखेको छ नि सबै ट्रेनले बेरेर। गएर हेरौँ यहाँ के रहेछ है। जङ्गली जङ्गल पो रहेछ। गाइस अब यहाँ चाहिँ टमाटर खोर्सानीहरू पोलाइ हुँदैछ। यो चाहिँ अचारको लागि हो है।
यो भावहरू नै अर्कै फिल भएको छ क्या, लाइक हुन्छ नि नेचर अनि सानो सानो टेन्टको घरहरू अनि मासु पोलेर खाने कति राम्रो, सबै कुरा राम्रो।
राम्रो भइरहेको छ है।
पोलेको टमाटर, पोलेको खुर्सानी, आमामा ससेज
एकछिनको लागि घर काम सबै बिर्सेछु भन न।
हो।
एकछिनको लागि घर काम सबै बिर्सेछ। भोलि काममा जानु नपरे नि हुन्थ्यो भइरहेछ।
के भोलि हो काम न?
दिदीलाई चाहिँ यहीँ बसौँ बसौँ भएर आएछ अरे है।
आनन्द भइरहेछ, मिठो मिठो
आनन्दै
पिस।
खानु पाएको छ।
सधैँभरि यसरी है बस्नु पाए त कति रमाइलो हुन्थ्यो।
कस्तो रमाइलो हुन्थ्यो होला।
सो गाइस आज चाहिँ मैले यहाँनिर क्याम्पिङमा यहाँ भ्लगर दिदीलाई पनि भेटेको छु है।
Hello everyone,
अनि दिदी पनि भ्लगर हुनुहुन्छ, भ्लगहरू बनाउनुहुन्छ। दिदीको भ्लगहरू पनि एकदमै दामी दामीहरू हुन्छ। तपाईँहरू पनि दिदीको भ्लग चेकआउट गर्नु सक्नुहुन्छ। दिदीको च्यानलको नेम के भन्नुभयो?
thank you.
Channel name?
सबैजना, मेरो नाम ए च्यानल नेम मेरो साम्पाङ रिना गुरुङ छ।
Channel name?
सबैजनाले हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। Thank you.
Thank you. अनि रमाइलो भइरहेको छ दिदी तपाईँलाई आज?
एकदम रमाइलो लागिरहेछ, हिजो रातिबाटै रमाइलो लाग्दैछ।
रमाइलो लागिरहेको छ है। अनि त्यही हो, अब आज हामी रमाइलो गर्दैछौँ। अहिले पनि हाम्रो रमाइलो जारी भइरहेको छ
एकदम मेमोरी बनाउनुपर्छ रमाइलो गर्दै। अनि सबैजनाले हेरिदिनु होला बहिनीको च्यानललाई पनि मलाई पनि।
है। हामीलाई सपोर्ट गरिदिनु होला, अनि हामी पनि तपाईँहरूलाई सपोर्ट ब्याक गर्नेछौँ है।
Thank you.
ल thank you. So अब हामी चाहिँ यहाँनिर मासुहरू पोल्नु थाल्नु स्टार्ट भइसक्यौँ।
के हो यो?
यो चाहिँ पोर्क अनि चिकन छ है।
मन्द्रा यो बेली
ल गाइस अब बिबिक्यू रेडी भयो है।
उसको मन्डे छुट्टी भएको भए त म घरै पकाएर ल्याउने भनेर नि सोचेको थिएँ मैले।
सो let's start है।
उसको अनि बेलुकासम्म काम
जलेबी बनाएर चिनीको चास्नी बनाएर
अघि मैले त्यो अन्नपूर्णको रोटी एकदम राम्रो रहेछ, हेर्दा माथिबाट सोधेको 15
यता प्लेट
भातसँग खाने हो,
रुपियाँ रे।
काट्नु तपाईँलाई
त्यसो त खाँदिनँ मासु खानु होला भन्दा तातो हो।
अँ त नि तातो 15 रुपियाँको रोटी भनेको
ए तातो हो भने त खानु पर्यो।
मैले यसो भनेको अझै।
अनि के अरे
रचिता त यहाँ ब्रेड उस गरेर त। रचिता
खानु त के भयो त, खाँदै गर्ने
हुन्छ
चटनी त बेस्सरी पिरो होला जस्तो थियो त, छैन त पिरो त।
भात त पाकेको छैन।
उताको पिरो छ भाँडाको।
हो, दुईवटा थरीको हो।
पानी त मनतातो मात्रै गर्दा हुन्छ दिदी। मनतातो मात्रै गर्दा हुन्छ कि तातो किन गर्नु पर्छ?
अहिले त सबै भरियो है यहाँ त, भरियो नि।
एउटामा चाहिँ ऊ त्यो ठुलोमा चाहिँ तातो गरम ग्रिन टी चिया कफी खान हुन्छ। ऊ त्यो।
सो गाइज अब हामी खानासाना खाइसकेर चाहिँ अब एकछिन वकको लागि निस्किरहेको छौँ है। अनि तपाईँहरूलाई अब यो जग्गा एक्सप्लोर गर्नु जाँदैछौँ। हेर्नु सक्नुहुन्छ यो सबै पहाड, फरेस्टी फरेस्ट, जङ्गली जङ्गल। अब हामी हल्का हाइकमा जाँदैछौँ यो साइडमा है, माथि नगएर। हेलो, यहाँनिर दिदीहरूसँग सबैजनासँग यस्तो बाटो हेरेर जाँदैछौँ है।
मलाई त डर लाग्छ हौ।
हेर्नु न बाटो पनि यस्तो अप्ठ्यारो रहेछ।
सुज लगाएन नि त।
हुन्छ, बी केयरफुल भएर हिँड्नु न, अलिकति समात्दै समात्दै
भिडियोमा पनि अबै मलाई त डर लाग्यो।
यताबाट हिँड्नु, त्यसबाट त लड्छ नि। ए माटो माटो यो सिमेन्टमा भन्दा पनि के यता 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 यता।
खुट्टा हिँड्न पर्छ हौ म त।
अब नाङ्गो त हिँड्नु हुँदैन नि।
यो सेन्डल त फर्किन्छ कि
ए हजुर।
बहिनी फर्किन्छ।
So guys, अब now we are exploring the Fangling forest.
कसले राखेको?
हल्का little, किनभने it's a dark forest हुन्छ नि,
ऊ त्यहाँ छ हौ लाग्छ।
Very dark.
कस्तो दामी हो।
वाउ,
आनाको स्कुलबाट त जुन जुलाईमा त पानी हो होला, खोला भनेको
यहाँ त
पानी पनि हुनु सक्ला।
यही होला। खोला बग्छ र खोला छ भन्थ्यो सन्तोष दाइले, यही होला सायद। त्यही भएर त्यस्तो ढुङ्गा डल्लो भएको नि होइन।
यहाँ त पानी बग्छ होला नि।
हामी त कता।
सो गाइस, यहाँ चाहिँ रिभर साइड पनि रहेछ है। So nice, beautiful.
A few moments later.
So guys, अब हामी एकछिन एक्सप्लोर गरेर, जङ्गलहरू एक्सप्लोर गरेर चाहिँ अब यहाँ खाजाहरू रेडी भएको छ है। रेडी भएको छ भने अब कुक गर्नु आँटेको छ, त्यसको लागि चाहिँ छ यो आज अब चाहिँ पकौडा बनाउन आँटेको। पकौडा भन्दा पनि प्याज अनि बन्दाको यहाँ गरम तेल उयो हुँदैछ। अनि यहाँ चाहिँ हेर्नु न, यहाँ चाय मरिच हालेको, मरिच अलैँची हालेको स्पेसल टी पाकिराखेको छ है। सो गाइज, अब हामी पनि टेन्टहरू बन्द गरेर अब घरतिर जानेछौँ है। सो आजको भिडियो तपाईँहरूलाई रमाइलो लाग्यो भनेर आशा गर्दछु है। त्यसको लागि लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट डाउन गर्नु नबिर्सनु होला सबैजनाले मेरो च्यानलमा है। मलाई यसरी नै सपोर्ट गर्दै जानु होला अपकमिङ डेजहरूमा। I will see you guys in my next video. I hope तपाईँहरूलाई यो भिडियो रमाइलो लाग्यो होला है। See you guys later. Bye bye everybody. Bye.